धरान भनेको विकास गर्नको लागि हो, झगडा गर्नको लागि होइन।
अह हो, पक्कै पनि एकदम एकदम।
हामी भनेको झगडा गर्न आएको होइनौँ, हामी चाहिँ विकास गर्न आएको।
अह हो।
हामीले त्यो टिभीमा हेर्दाखेरि अब कता के गइरहेको होला, साँच्ची कस्तो हुन्छ होला, रियल लाइफमा कस्तो होला भन्ने अलिकति उत्सुकता थियो होइन।
अह हो। ओ
आज प्रत्यक्ष रूपमा आँखाले देख्न पाउँदाखेरि चाहिँ एकदमै युनिटी भयो भने जे पनि गर्न सकिँदो रहेछ है, सबैको मन चाहिँ म के भन्न चाहन्छु भने कोही पनि मान्छे पर्फेक्ट हरेक कुरामा अब ए टु जेड पर्फेक्ट चाहिँ कोही पनि हुँदैन होइन।
आहा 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 हो हो।
उहाँ पनि एउटा ह्युमन बिङ नै हो, उहाँको कमी कमजोरी डेफिनेटली छ। हामी
अध्यक्षज्यूहरूले पनि आफ्नो आफ्नो ठाउँ ओडाको लागि उहाँहरूले पनि धेरैभन्दा धेरै होइन गरिरहनु भएको छ, खटिरहनु छ काम जनताको लागि भनेर उहाँले पनि है। र त्यसै गरी अब राम्रो गर्दा गर्दै पनि अध्यक्षज्यूहरूलाई चाहिँ धेरै आलोचना आउने गर्छन्, धेरै गाली गोचर आउने गर्छन्, उहाँहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ अध्यक्षज्यूहरूलाई?
हरेक व्यक्तिको पछि लागेर अब लाइफमा कुरा भन्ने अथवा फेसबुकमा स्ट्याटस गर्ने हो, त्यो कुरा चाहिँ उहाँले अलिकति इम्प्रुभ गर्नुभयो भने डेफिनेटली उहाँ धेरै राम्रो मान्छे हो, धेरै राम्रो खुबी पनि छ उहाँसँग, क्षमतावान मान्छे हो, मोटिभेट गर्न सक्ने मान्छे हो होइन, धेरै अगाडि बढ्न सक्नुहुन्छ भन्ने लाग्छ।
ओ पक्कै। आहा आहा आहा।
तर
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज मिति 2081 साल 4 महिना आज चाहिँ 19 गतेको दिन र 19 गतेको दिन चाहिँ ठ्याक्क म यो धरान 17 मा आइसकेको छु। र आज चाहिँ धरान 17मा चाहिँ यो विष्णु पादुका जाने पुल को लागि चाहिँ काम हुँदैछ। आजको श्रम भनेको चाहिँ धरान 17मा हुँदैछ र तपाईँहरूले देखिसक्नु भएको छ ब्याकग्राउन्डमा। र यहाँ भयो यो धरान 17 भयो भनेदेखि यहाँदेखिको अलिकति खोला पारी हुने बित्तिकै धरान 20 पर्छ र धरान 20 र 17को हाराहारीमा चाहिँ आजको श्रम भव्य रूपमा हुँदैछ र हामी देख्न सक्छौँ यो बगरैभरि हाम्रो श्रमदाताज्यूहरू एकदम धेरैभन्दा धेरै यहाँ उपस्थिति हामी देख्न सक्छौँ। र अब हामी त्यहाँ पनि जानेछौँ, त्यहाँ गएर सकेसम्म चाहिँ हामी जानकारी लिने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शक पनि त्यसै गरी अहिले हाम्रो दत्त मामा आइपुग्नु भएको छ। दत्त मामाज्यूसँग आज केही जानकारी म लिनेछु र विशेष गरी आजको श्रम यहाँ कहाँनिर के को लागि हुँदैछ, विशेष गरी बगरैभरि हामी मान्छे देख्न सक्छौँ श्रमदाताज्यूहरू। मामाज्यू नमस्कार, सेवा सन्चो हुनुहुन्छ?
नमस्ते सेवा। अन्त
र विशेष गरी मामाज्यू आज यो बगरैभरि हामी यो साबुन फ्याक्ट्रीको ओरतिरको यो होइन सर्दु बगरमा चाहिँ हामी देख्न सक्छौँ आजको श्रमदाताहरू ज्यूहरू। विशेष गरी अलिकति जानकारी दिनुहोस् न, आजको श्रम चाहिँ कहाँ र कसरी के हुँदैछ, अलिकति के को लागि चाहिँ यति धेरै श्रमदाताज्यूहरू उपस्थित हुनुभएको छ आजको विशेष?
अब यो खोला चाहिँ यता घरतिर पस्न आँट्यो, त्यसले गर्दा यो खोला चाहिँ छेक्नको लागि चाहिँ अहिले तारजाली लाउने तमाम भनेर चाहिँ आएको,
भनेपछि विशेष गरी आज चाहिँ यो बस्तीलाई बचाउनको लागि चाहिँ यो तारजाली लाउनको लागि चाहिँ यो खोलालाई एक साइडमा मात्रै बगाउनको लागि चाहिँ आजको श्रम हुँदैछ भनौँ विशेष गरी होइन।
बचाउनको लागि चाहिँ विशेष त्यही हो।
र विशेष गरी यो बस्तीको नाम चाहिँ के होला, यो थाहा छ तपाईँलाई?
यो यहाँ त के पो भन्छ, यो बान्डाँडा 34 गरे,
हजुर 34 घरे। ए 34 घरे होइन, धरान 17 34 घरे।
ए 34 हो, 34
ए अँ रहेछ, यहाँ माथि रहेछ हामी देखिएन। र 34 घरे यो बस्तीलाई बचाउनको लागि चाहिँ आजको श्रमदाताज्यूहरू खोलैभरि आइसक्नु भएको छ।
आएको छ।
र ग्याबिङ
हजुर
भनेपछि विशेष गरी एकदमै र आज निकै उपस्थिति देखिन्छ मामाज्यू श्रमदाताज्यूहरू
हजुर हुनु पर्यो नि।
है।
धरान भनेको विकास गर्नको लागि हो, झगडा गर्नको लागि होइन।
अह हो, पक्कै पनि एकदम एकदम।
हामी भनेको झगडा गर्न आएको होइनौँ, हामी चाहिँ विकास गर्न आएको र विकासको लागि हो।
अह हो। अह विकासको लागि चाहिँ यसरी श्रमदाताज्यूहरू उपस्थिति हुनुभएको छ।
यी केटाकेटीहरू सबै।
भनेपछि श्रम जुनै ठाउँमा मेयर हर्क साम्पाङ राईज्यूले अभियान श्रमको अभियान लिएपछि जहीँ पनि श्रमदाताज्यूहरू उपस्थिति हुनुहुँदो रहेछ होइन।
हजुर हजुर हजुर।
एकदमै आज पनि धेरैभन्दा धेरै उपस्थिति देख्छौँ हामी। अरू बेला बोट बिरुवा रोपिन्थ्यो भनेदेखि होइन, आज चाहिँ यहाँ यो बस्ती बचाउनको लागि चाहिँ यो ग्याबिङ लाउनुको लागि चाहिँ यसरी उपस्थिति हुनुभएको छ भनौँ न होइन।
अब खास त आज बिरुवा रोप्ने दिन हो शनिबार, तर हामीले चाहिँ यो प्रायोरिटी यसलाई पऱ्यो क्या, यो बस्ती त बचाइदिनु पऱ्यो।
हो एकदमै हो हो। विशेष गरी
र यहाँ बस्तीको मान्छेहरू पो खै निस्केछन् कि छैनन् पनि।
बस्तीको मान्छेहरू निस्किनु भएको छैन, फेरि हाम्रो बस्तीकै बालाई पनि थाहा रहेनछ यो बस्तीको नाम के हो भन्दाखेरि चाहिँ अलिकति उहाँहरू पनि अलिक होइन कति कन्फ्युज हुनुहुँदो रहेछ। भनेपछि जे होस् र पनि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको आँखा पुग्यो यो ठाउँमा भनौँ न होइन।
9वटा ट्र्याक्टर आएको छ।
ए 9वटा ट्र्याक्टर टिप्पर भने यो टिप्पर त नगरकै होइन हो?
अझै टिप्पर पनि यहाँ तयारी नगरकै
भनेपछि 9वटा ट्र्याक्टर टिप्पर आएको छ आज विशेष गरी।
आएको छ।
र आज काम कहाँदेखिको कहाँसम्म हुनेछ मामा?
यही
यही वरिपरि हो?
हेरौँ।
हो, ओके, हामी अगाडि जानेछौँ। र अझै पनि हाम्रो श्रमदाताज्यूहरू आउने क्रम जारी नै छ भनेदेखि यो चाहिँ 34 घरे बस्ती रहेछ यो। र एकदमै यो 34 घरे बस्तीलाई बचाउनको लागि चाहिँ आज मेयर हर्क साम्पाङ राईज्यूले अभियान यहाँ चाहिँ श्रम अभियान यहाँ गरिरहनु भएको छ कार्यक्रम। र विशेष गरी चाहिँ यो दत्त मामाज्यूले जानकारी दिइसक्नु भएको छ। विशेष गरी चाहिँ यहाँ चाहिँ यो बस्ती बचाउनको लागि चाहिँ यो खोलामा चाहिँ अब ग्याबिङ लगाइन्छ भनेर चाहिँ मामाले जानकारी दिइसक्नु भएको छ। र यहाँ टिपरहरू पनि आइसकेको छ, ट्र्याक्टरहरू पनि आइसकेको छ भनेदेखि एकदम श्रमदाताज्यूहरू त झन् धेरैभन्दा धेरै आउनुभएको छ, हामी देख्न सक्छौँ खोलैभरि आजको श्रमदाता। र यता हाम्रो सिस हुनुहुन्छ। नमस्कार, नमस्कार, नमस्कार सर।
नमस्कार।
अलिकति हजुरको नाम भनिदिनुहोस् न।
ए, म चाहिँ इन्दिरा चोङबाङ।
हजुर कहाँबाट हुनुहुन्छ?
म चाहिँ अहिले चाहिँ धरान 10 हो, तर युएसबाट आएको हो।
ए तपाईँ ए युएसबाट आउनुभएको।
हजुर हजुर हजुर।
तपाईँ पनि श्रम गर्न आउनुभएको आज?
आज हामीले पहिल्यैदेखि नै हेरिरहेको थियौँ कि अनलाइनमा, अनि आज प्रत्यक्ष रूपमा थोरै सहयोग पनि गरौँ अनि हेरौँ पनि भनेर आएको हो।
हजुर। ए
व्यस्तताको कारण थोरै समय मात्रै दिएर अब फर्किनु लागेको।
भनेपछि सही गरिसक्नुभयो, श्रम पनि थोरै गर्नुभयो होला।
हजुर हजुर, भन्नु पर्ला।
मेरो त किन माया पालुङ्गा हो, यहीँ धरान 15
ए धरान 15बाट तपाईँ हुनुहुन्छ र तपाईँ 10बाट है।
हजुर
र तपाईँले पनि श्रम गरिसक्नुभयो।
हजुर
विशेष गरी आजको श्रम यो बगरमा भइरहेको छैन, विशेष गरी यो बस्तीलाई बचाउनको लागि भनेर चाहिँ हामीले पनि जानकारी पाइसकेका छौँ।
हजुर हजुर
र विशेष गरी तपाईँ पनि युएसएबाट चाहिँ हेर्दै गर्दाखेरि पनि आज प्रत्यक्ष आउनुभएको छ, कस्तो लागिरहेको छ?
हजुर। एकदमै रमाइलो लाग्यो। पहिला चाहिँ अब हामीले त्यो टिभीमा हेर्दाखेरि अब कता के गइरहेको होला, साँच्चै कस्तो हुन्छ होला, रियल लाइफमा कस्तो होला भन्ने अलिकति उत्सुकता थियो होइन।
ओ
आज प्रत्यक्ष रूपमा आँखाले देख्न पाउँदाखेरि चाहिँ एकदमै युनिटी भयो भने जे पनि गर्न सकिँदो रहेछ है। सबैको मन मिल्यो भने, जोस जाँगर मिल्यो भने चाहिँ अब मेयर साहबले चाहिँ एकदमै सबैलाई मोटिभेट गर्न सक्नु भएको रहेछ।
ओ
त्यो चाहिँ एकदमै I'm very proud to be Dharani होइन।
हो है।
त्यस्तो भइरहेको
भनेपछि मेयर साहबलाई त तपाईँले पहिला भेट्नु भएको थियो कि थिएन?
भेटिरहेको छु पहिलादेखि नै।
ए भेटिराख्नु भएको थियो है, र आज फेरि प्रत्यक्ष भेट्नुभयो होइन।
हजुर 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 हजुर
भनेपछि अरू बेला चाहिँ बोट बिरुवा रोपिन्थ्यो शनिबार भनेदेखि चाहिँ आज चाहिँ ढुङ्गा बोक्ने यो बस्तीलाई बचाउनको लागि होइन काम भइरहेको छ।
हजुर हजुर हजुर।
भनेपछि तपाईँले यो मेयर हर्क साम्पाङ राईज्यूको अभियानलाई कसरी हेर्नुभएको छ?
एकदमै सकारात्मक तरिकाले लिएको छु होइन। यसरी अब गाउँको विकास गर्नको लागि चाहिँ प्रत्येक अब कहीँबाट अब सरकारी भयो नि बजेटहरू भयो, अरूको डोनेसनहरू पर्खिराख्दाखेरि त अब कहिले हुन्छ हुन्छ होइन।
हो हो
उहाँले जुन किसिमले सबैलाई मोटिभेट गरेर चाहिँ हामीले आफ्नो ठाउँ आफै बनाऊ होइन, आफूले श्रम दियौँ, केही गर्नु नसके पनि हामी आफैले आफ्नो ठाउँ चाहिँ बनाउनुपर्छ भन्ने खालको जुन एउटा सकारात्मक सन्देश प्रवाह गर्नुभएको छ, यो चाहिँ सबैको लागि एकदमै राम्रो लागेको छ।
हो
यो चाहिँ जुनसुकै ठाउँकोमा उहाँले जस्तो यो धरानले बनाइराख्नु भएको छ, अरू अरू ठाउँको मान्छेहरूले पनि सिक्नुपर्छ।
हो
हरेक गाउँ बस्ती सहरको मान्छेहरूले होइन, जहिले पनि अरूलाई आशा गर्नुभन्दा आफैबाट सुरु गर्नु पर्यो कि इनिसिएसन चाहिँ लिनु पर्यो। एकदमै राम्रो लागेको छ मलाई यो कुरा चाहिँ, त्यही भएर एकदमै प्रभावित भएछु।
पक्कै पनि काम गर्दाखेरि विकास गर्दाखेरि आफ्नो घरबाटै सुरु गरौँ भन्ने छ नि त होइन, हाम्रो एउटा नारा थियो होइन।
एक्ज्याक्टली। हजुर हजुर
जस्तै अहिले मेयर हर्क साम्पाङ राईज्यूले आफै अगाडि बढ्नु भएको छ, यसरी उहाँ फिल्डमा आएर काम गर्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, माटो बोक्नुहुन्छ होइन, बिरुवा बोक्नुहुन्छ, त्यही भएर पनि अरू होइन सबैजना जनता चाहिँ पछाडि आइरहेको छ।
हजुर, एक्ज्याक्टली हो, सही।
भनेपछि एकदमै विकासको लागि चाहिँ आफै खट्नुपर्ने रहेछ।
डेफिनेटली यो त एकदमै उहाँले त उदाहरणीय काम गर्नुभएको छ। सायद एकदमै यो अब पहिलो त अब अरू अरूको कम्युनिस्टको नेताहरूले पनि गाउँमा आफ्नै गाउँ आफ्नै बनाऊ भन्ने यो योजनाहरू सुनेको थिएँ, तर अब उहाँ एकदमै स्वतन्त्र कुनै पनि पार्टी बिना उठेर होइन आफ्नो ठाउँलाई यसरी बनाउनुको लागि गरेको प्रयास चाहिँ सायद पहिलो होला उहाँ उदाहरणीय काम गर्नुभएको।
हो है।
हजुर
भनेपछि जनप्रतिनिधिज्यूहरूले चाहिँ पहिलोचोटि भनौँ न होइन, भनेपछि पहिला पनि अब धेरै हाम्रो जनप्रतिनिधिज्यूहरू होइन, मेयरहरू उपमेयरज्यूहरू आउनुभयो जानुभयो नेताहरू है, भनेपछि यस्तो खालको काम गरे तपाईँले देख्नुभएको थियो?
हजुर हजुर। यस्तो कामहरू भन्दाखेरि पनि उहाँहरूले चाहिँ अब जुन पार्टीले अर्डर दिएको हुन्छ अथवा जुन बजेट भाषणमा उनीहरूको जुन एउटा तपसिलका कुराहरू हुन्छ नि, यो गर्ने त्यो हो, त्यस्तो यो चाहिँ अब नयाँ क्रिएटिभ काम भयो क्या, आफ्नै मनबाट आएको अनि आफ्नो ठाउँको लागि, आफ्नो मातृभूमिको लागि होइन। अनि नयाँ यो चाहिँ सृजनात्मक काम हो, मलाई चाहिँ जहाँसम्म लाग्छ नयाँ सृजनात्मक काम हो। र यसमा अब सबै धरानीहरूले यसो साथ सहयोग गरिदिनु पनि एकदमै ठुलो कुरा हो। उहाँले जो उहाँसँग एक केही किसिमको खुबी छ जसले गर्दाखेरि चाहिँ यत्रो जनताहरूलाई अब प्रभावित गर्न सक्नुभएको छ होइन।
हो
र अझै पनि अब धराने जनताहरूले उहाँलाई साथ सपोर्ट दिएर उहाँले पनि अझै राम्रो, योभन्दा राम्रो राम्रो सिर्जनाहरू गरेर धरानलाई चाहिँ अझ राम्रो बनाउनुहोस् होइन। तपाईँहरू सबैजनालाई धेरै शुभकामना ल।
एकदमै। र त्यसै गरी अब मेयर हर्क साम्पाङ राईज्यूले पक्कै पनि एकदम धरानको विकासको लागि र धराने जनताको लागि भनेर उहाँले धेरैभन्दा धेरै खटिराख्नु भएको छैन, घाम पानी नभनिकन है एकदम धेरैभन्दा धेरै खट्नुहुन्छ।
हजुर हजुर,
र पनि अलिकति कता कता उहाँको विषयमा आलोचना आउने गर्छन्, यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
डेफिनेटली एकदमै राम्रो प्रश्न हो यो चाहिँ। यसलाई चाहिँ म के भन्न चाहन्छु भने कोही पनि मान्छे पर्फेक्ट हरेक कुरामा अब ए टु जेड पर्फेक्ट चाहिँ कोही पनि हुँदैन होइन। उहाँ पनि एउटा ह्युमन बिङ नै हो, उहाँको कमी कमजोरी डेफिनेटली छ, हामी सर्वसाधारणको आँखाले देख्दाखेरि पनि।
हो हो।
र त्यसलाई चाहिँ अब हामी जति पनि अरूले अब सुझावको रूपमा अथवा एज हाम्रो आफ्नो मनको त्यो भावनाको अनुसार जति पनि उहाँलाई भनेको छ त्यो कुराहरूलाई लिनुभयो भने चाहिँ सायद उहाँले केही कुराहरू सुधार गर्नुपर्ने चाहिँ छ। जस्तै अब उहाँले अब समग्र आफ्नो आफूले सोचेको कुरा के हो, आफ्नो मिसन के हो, उहाँको पद के हो, त्यो कुरा चाहिँ अलिकति उत्तरदायी भएर लिनुपर्छ।
हो
अब हरेक इन्डिभिजुअलले अब उहाँको अब कति नको सबै मान्छेले उहाँलाई राम्रो भन्दैन, नराम्रो भन्नेहरू पनि हुन्छन् होइन।
हो।
तर अब सानोतिनो कुराहरूलाई अब व्यक्तिगत कुराहरूलाई चाहिँ उहाँले इग्नोर गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
हो।
धेरैको कमेन्टहरू पनि आलोचनाहरू पनि त्यही नै छ, किनभने हरेक व्यक्तिको पछि लागेर अब लाइफमा कुरा भन्ने अथवा फेसबुकमा स्ट्याटस गर्ने हो, त्यो कुरा चाहिँ उहाँले अलिकति इम्प्रुभ गर्नुभयो भने डेफिनेटली उहाँ धेरै राम्रो मान्छे हो, धेरै राम्रो खुबी पनि छ उहाँसँग, क्षमतावान मान्छे हो, मोटिभेट गर्न सक्ने मान्छे हो होइन, धेरै अगाडि बढ्न सक्नुहुन्छ भन्ने लाग्छ।
हो, पक्कै। आहा आहा हो। आहा
तर उहाँको भएको एकदमै सानोतिनो कमी कमजोरी हो, त्यो कुरालाई चाहिँ उहाँले अलिकति केही मात्रामा चाहिँ सुधार चाहिँ गर्नै पर्छ जस्तो लाग्छ है, मेरो पर्सनल व्यक्तिगत विचारमा।
आहा। भनेपछि एकदम एकदम सही कुरा, पक्कै पनि हजुरले भने जस्तै यो उहाँको सानो सानो कुराहरूले चाहिँ अलिकति होइन र एकदमै असर परिरहेको छ कतिलाई होइन, र कतिले सल्लाह सुझाव पनि दिइरहनु भएको छ मेयरज्यू होइन, यसरी चाहिँ यो सानो सानो कुरालाई चाहिँ होइन सञ्जालमा नल्याउनु, स्ट्याटस नलेख्नु भन्ने कुरा पनि आउँछ, त्यो वास्तविक राम्रो पनि कुरो हो।
हजुर हजुर, ठुलै रूपमा असर पर्छ क्या यसले चाहिँ। हजुर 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 हजुर,
र मेरो हिसाबले चाहिँ अलिकति अब सफा मन भएको हुनाले होइन मनमा त्यो राख्नु नसक्ने निकालिहाल्ने क्या, त्यो पनि हो।
हो। तर त्यसलाई चाहिँ अब उहाँ त एउटा लिडर हो नि त, उहाँ त पब्लिक फिगर, पब्लिक मान्छे।
हो।
अहिले उहाँले म यस्तो हो, म जे पनि गर्दा हुन्छ भन्दाखेरि पनि पब्लिकको ओपिनियनहरू पनि उहाँले बुझ्नुपर्छ, उहाँ त पब्लिकको मान्छे हो नि त अहिले त। अनि यसलाई नै अब कन्टिन्यू राख्नुको लागि अब जनताको मनहरू जितिराख्नुपर्छ भने चाहिँ उहाँले यो कुरा चाहिँ डेफिनेटली सुधार गर्नुपर्छ।
हो। हो, पक्कै पनि। भनेपछि उहाँले यस्तो सानो सानो कुरा चाहिँ अब उहाँले सुधार्नु भने चाहिँ पक्कै पनि लाग्छ तपाईँलाई।
अब सुधार्नु होइन, उहाँले अब भएको सानोतिनो गल्ती कमजोरीहरूलाई सुधारेर पब्लिकको ओपिनियनलाई चाहिँ धेरै ग्र्याब गरेर अगाडि बढ्नुभयो भने उहाँको अब भिजन मिसनहरू राम्रो छ, कामहरू राम्रो छ, मोटिभेट गर्न सक्नुहुन्छ अरूलाई धेरै, अब फलोवरहरू पनि धेरै नै हुनुहुन्छ, धेरैले विश्वास गर्नुभएको छ होइन।
हो। हो।
जहाँसम्म लाग्छ उहाँले आफ्नो भएको कमी कमजोरीलाई चाहिँ सुधार्नु भयो भने मलाई लाग्छ जनताहरूले उहाँलाई नै फेरि रुचाउनु हुनेछ।
पक्कै पनि। र त्यसै गरी अब हाम्रो यहाँ धरानमा जम्मा 20वटा ओडा छ होइन, 20वटा ओडाको जनप्रतिनिधिज्यूहरू हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ, सहीको अलिकति उहाँसँग घुलमिल हुन नसकेको भन्ने पनि छ नि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
हजुर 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 हजुर। यसलाई चाहिँ मैले कसरी हेरेको छु भने अब उहाँहरू त प्रायः सबैजना पोलिटिकल पार्टी विभिन्न पार्टीबाट हुनुहुन्छ नि त।
हो हो हो
उहाँहरूको त्यो पोलिटिकलमा चाहिँ के हुन्छ भने जो पनि जो अरू आफ्नो पार्टीभन्दा बाहिरकोले गर्यो भने हरेक कुराहरू राम्रोलाई पनि नराम्रो देख्ने, आलोचना गर्ने हो, त्यस्तोहरू हुन्छ क्या।
हो हो
उहाँहरूको त्यो पोलिटिकल पार्टीहरूको चाहिँ प्रायः जस्तो जति पनि क्रियाकलापहरूमा जस्तै अब सदनमा पनि एउटा पार्टी गयो भने अर्को पार्टीले चाहिँ त्यसको क्रिटिसाइज गर्ने, आलोचना गर्ने होइन।
हो हो एकदम।
अनि त्यो चाहिँ एज अ नर्मल जति पनि पोलिटिक्स, अब यो पनि स्वतन्त्र रूपमा जानुभए पनि उहाँ पोलिटिकल मान्छे नै हो नि त, अहिले त लिडरै हो नि त होइन।
हो एकदम।
अनि त्यो त एकदमै स्वाभाविक कुरा हो, त्यस्तो त अब भइ नै रहन्छ। तर पनि अब उहाँले चाहिँ एउटा लिडर भएर कसरी सबैलाई चाहिँ सम्हालेर ह्यान्डल गरेर जाने भन्ने कुरो चाहिँ उहाँमा मेयर साहबमा भर पर्छ।
हो समेट्ने हो। पक्कै पनि भनेदेखि अझै झनै धरानको विकासको लागि होइन, धराने जनताको विकासको लागि अझै 20वटै वडाको अध्यक्षज्यूहरूलाई पनि होइन समेटेर लानु पाए चाहिँ उहाँले होइन पक्कै पनि अझै झनै छिटो विकास हुने थियो होइन, झनै राम्रो हुने थियो भन्ने तपाईँलाई लाग्छ?
हजुर हजुर, एकदमै एकदमै एक्ज्याक्टली। किनभने सबैको अब आफ्नो आफ्नो ओपिनियन त हुन्छ होइन, एउटा तर कमन गोल हो नि त।
हो हो
धरानको मेयर अथवा धरानको विभिन्न वडा अध्यक्षहरूको सबै एउटा एउटा कमन गोल त छ नि त होइन। उहाँले अब आफ्नो पार्टीको आफ्नो सिद्धान्तहरू जे छ, आफ्नो प्रिन्सिपलहरू जे छ, त्यो कुराहरूलाई साइडमा राखेर एउटा त्यो कमन गोलमा सबै एकबद्ध हुनुभयो भने चाहिँ अब के भन्छ नि सबैको राम्रो हुन्छ।
हो हो
अब उहाँ मेयर साहबको मात्रै होइन, सबै वडा अध्यक्षहरू जति पनि हुनुहुन्छ, जति पनि इन्भल्भ हुनुहुन्छ अहिलेको यो कमिटीमा, सबैको उहाँहरूको चाहिँ इज्जत प्रतिष्ठा मान भनौँ न, सबैले हाइवाई गर्छ होइन।
हो एकदम। आहा।
धरानमा चाहिँ यस्तो उदाहरणीय काम भयो है, यसरी मिलेर गयो जानु भएको छ, जुनसुकै पार्टी होस् रिगार्डलेस अफ that होइन, सबैजना एउटा कमन उद्देश्यको लागि अगाडि बढ्यो भने चाहिँ यस्तो नमुना गर्न सकिन्छ है भन्ने खालको नेपालमा मात्रै होइन संसारमा पनि उदाहरणीय हुन सक्नुहुन्छ त्यस्तो भयो भने चाहिँ मलाई लागेको कुरा।
हो हो। हो हो। आहा, पक्कै एकदमै। र त्यसै गरी अब पक्कै पनि सकेसम्म चाहिँ अब मिलेरै काम गरिराख्नु भएको छैन।
हजुर
आलोचनाले गर्नेले गरे तापनि अब अध्यक्ष मेयरज्यूहरू मिलेरै गरिरहनु भएको छ। अध्यक्षज्यूहरूले पनि आफ्नो आफ्नो ठाउँ वडाको लागि उहाँहरूले पनि धेरैभन्दा धेरै होइन गरिरहनु भएको छ, खटिरहनु भएको छ काम जनताको लागि भनेर उहाँले पनि है।
हजुर हजुर
र त्यसै गरी अब राम्रो गर्दा गर्दै पनि अध्यक्षज्यूहरूलाई चाहिँ धेरै आलोचना आउने गर्छन्, धेरै गाली गोचर आउने गर्छन्।
हजुर।
उहाँहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ अध्यक्षज्यूहरूलाई?
ए अब जुन वडाको अध्यक्षहरू उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू अब विशेष त त्यो धेरै भन्छ नि आफ्नो पोलिटिकल सिद्धान्तहरू अथवा अर्को पार्टीहरूले माथिबाट के कुराहरूको उहाँहरूलाई सायद यो गर भनेर आदेशहरू आएको हुन्छ होला, त्यसलाई फलो गर्नुहुन्छ होला।
हजुर हजुर। हो।
म चाहिँ यो विषयमा के भन्छ, उहाँहरूले अहिलेको सिचुएसनमा चाहिँ आफ्नो सिद्धान्त आफ्नो राजनीति हरेक कुरालाई पर राखेर अब यो राम्रो कुरालाई त राम्रै भन्नुपर्छ क्या, सबैलाई साथ दिएर अगाडि बढ्नुपर्छ।
हो एकदम। हो
अब पार्टी आफ्नै ठाउँमा छँदैछ, तर उहाँहरू अहिले जति पनि चुनेर आएको छ यो त धरानको लागि चुनेर आएको हो नि त, सबै जनताले त धरानको लागि केही गरोस् भनेर आएको हो नि त।
हो। हो पक्कै।
हो त्यो कुराहरूलाई चाहिँ उहाँले फोकस त्यो प्रायोरिटी त्यो दिनुपर्छ क्या। खालि आफ्नो राजनीतिक पार्टीको सिद्धान्त राजनीतिक पार्टीको माथिबाट आएको त्यो अर्डर त्यस्तोहरूलाई मात्रै दिमागमा लिएर अब चाहिँ हरेक कुरालाई आलोचना गर्ने भन्दा पनि राम्रो कुरालाई राम्रै हो आलोचना पनि गर्नुपर्छ, किनभने सबै कुरा अब राम्रै हुँदैन।
हो। आहा।
उहाँको कमी कमजोरीलाई सुधार्नको लागि अवश्य पनि सल्लाह सुझावहरू दिनुपर्छ होइन।
आहा, ओहो।
तर सानोतिनो कुरामा खालि अब नराम्रो नेगेटिभ तरिकाले मात्रै लिने, कसरी यसलाई खुट्टा तानौँ, कसरी असफल बनाऊ भन्ने खालको सोच लिनुहुन्छ भने चाहिँ उहाँहरू आफै पनि फेलर हुनुहुन्छ होइन।
आहा। आहा।
तर अब राम्रो कुरा राम्रो छ, हामी सबैको हो, सबै मिलेर गरौँ भन्यो भने उहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ, सबैको नामहरू आउँछ र उहाँहरूलाई पनि सबैले प्रशंसा गर्छ होइन।
आहा।
हो त्यो कुरालाई ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओहो। आहा, पक्कै पनि र पक्कै पनि अध्यक्षज्यूहरूले धेरैभन्दा धेरै राम्रो गरिरहनु भएको छ आफ्नो वडामा होइन, उहाँहरूले नगरेको होइन, गरि नै रहनु भएको छ।
हजुर हजुर हजुर
र गर्दा गर्दै पनि उहाँहरूले चाहिँ धेरै गाली खाने गर्नुहुन्छ, यो सुन्दा चाहिँ हामीलाई पनि नमजा लाग्छ होइन।
हजुर हजुर
र त्यो चाहिँ अब आफ्नो ठाउँबाट हुन्छ है। अब मेयरज्यूले आफ्नो ठाउँमा गरिरहनु भएको छ, अध्यक्षज्यूले गरिरहनु भएको छ र सबैलाई अध्यक्षलाई मेयरज्यूलाई सबैलाई जनताले सम्मान गर्नु पर्यो, एकसाथ हेर्नु पर्यो होइन।
हजुर हजुर एक्ज्याक्टली।
पक्कै पनि। र त्यसै गरी जाँदा जाँदै तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
अन्तिममा सम्पूर्णलाई भन्नु त सर्वप्रथम त अन्जानो बाटोमा भेट्यो है।
हो एकदम एकदम।
म चाहिँ तपाईँलाई थोरै मेरो परिचय दिन चाहन्छु। मेरो नाम इन्दिरा चुङमाङ हो। म चाहिँ नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिका फियोना भन्छ त्यसको प्रेसिडेन्ट पनि हो होइन।
हजुर। ओहो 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 एकदम।
तर अन्जानमा भेट्यो, खुसी लाग्यो। म चाहिँ अब धरानमा पहिलादेखि नै यहीँ पढेको हुर्केको, अनि त्यस पछाडि हामी चाहिँ आफ्नो अब मातृभूमिलाई जति टाढा भए पनि जहिले पनि सम्झिरहन्छौँ होइन।
ए आहा। ओहो।
त्यसै गरी अब केही कुरा हामी पहिला पनि फाइनेन्सियली हरेक कुराहरूमा सपोर्ट गर्दै आएका छौँ। अहिले पनि अब केही श्रमबाट भए पनि अब एक्ज्याक्टली के कसो रहेछ भनेर हेर्न आएको धरानी जनताहरू यति धेरै मोटिभेट, यति धेरै एक्साइटेड, एकदमै मलाई चाहिँ प्राउड फिल भयो, एकदमै खुसी लाग्यो।
ओहो। ओहो। आहा।
तपाईँहरूले फेरि पनि यसरी अब राम्रो कुराहरूलाई अब मेयर साहबले गर्नुभएको छ, अरू कुनै लिडरहरू आउनु होला, यस्तै राम्रो इनिसिएसन लिनु होला। तपाईँहरू चाहिँ राम्रो कुरालाई चाहिँ हरेक कुरामा साथ दिएर अगाडि बढ्नुहोस्, शुभकामना भन्न चाहन्छु होइन।
आहा।
अनि यो किसिमको युनिटी, जुन किसिमको एक किसिमको के इनर्जी छ नि, त्यो चाहिँ जहिले पनि कायम रहिरहोस्। अझै पनि सबैजना इनर्जेटिक भएर अगाडि बढेर धरान चाहिँ एकदमै सारा सुन्दर, संसारले पनि मान्छेले ओहो धरान त हेर्न जाउँ है कस्तो रहेछ भन्ने खालको चाहिँ विकास होस् भन्ने चाहिँ म चाहिँ चाहन्छु होइन।
ओहो। ओहो। ए आहा।
तपाईँलाई धेरै धेरै धन्यवाद अनि सम्पूर्णलाई धेरै शुभकामना भन्न चाहन्छु ल।
हस्, thank you, धन्यवाद।
Thank you.
दर्शकवृन्द र हाम्रो सिससँग एकदमै मिठो कुराकानी भयो र उहाँले चाहिँ एकदमै धेरैभन्दा धेरै हाम्रो अध्यक्षज्यू, मेयरज्यू र सबैलाई शुभकामना दिएर गइसक्नु भएको छ। र दर्शकवृन्द कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ म छुट्न चाहेँ।